हेलो सेवारो नमस्ते मेरा प्रिय दर्शकहरूमा स्वागत छ वीरेन थेबी अफिसियल युट्युब च्यानलमा। पक्कै पनि तपाईहरू सन्चै हुनुहुन्छ होला, एकदमै सन्चै हुनुहोला, स्वास्थ्य हुनुहोला, व्यस्त हुनुहोला। म एकदम भित्र हृदयबाट कामना गर्दछु। मैले भिडियो पोस्ट नगर्दा पनि मेरो भिडियोहरू हेरिदिइराख्नु भएको छ। यसमा तपाईहरूप्रति म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले तपाईहरूलाई अस्ति नै जानकारी गराएको थिएँ। विद्युत बिग्रिएको थियो 4 दिन, 4 दिन पछाडि मात्रै आयो। म त्यसपछि लगत्तै म बिरामी भएँ र अहिले अलिक ठिक भएको छु। खासै त्यस्तो साह्रो त होइन, तर पनि मौसम र मेरो बिरामी चाहिँ ठ्याक्कै विपरीत भइदिएको कारणले म बाहिर जान नमिल्ने त्यो टाइपको भयो। त्यसैले मैले नियमित रूपमा भिडियो अपलोड गर्न सकेको छुइनँ। तपाईँहरूप्रति म क्षमा चाहन्छु र अब पूर्ण ठिक भइ नसकेको कारणले अब केही दिन पछि मात्रै नियमित रूपमा अझै रोचक रोचक कन्टेन्टको साथमा भिडियो आउनेछ भन्ने जानकारी पनि दिन चाहन्छु। तपाईँहरू सम्पूर्णले बुझिदिनुहुन्छ भन्ने मैले एकदमै विश्वास गरेको छु र मेरो अन्य भिडियोहरू हेरिदिने गर्नुहोला, नयाँ नयाँ साथीहरूलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट तपाईँहरूको मनको कुराहरू व्यक्त गरिदिनु होला र नयाँ साथीहरूले चाहिँ च्यानल जसरी भए पनि सब्सक्राइब गरिदिनु होला भन्दै अब केही दिन पछाडि म पुनः उपस्थित हुने नै छु। युट्युबमा छोडेर कहीँ पनि जाँदिनँ, तपाईँहरू सामु म आउने नै छु भन्दै तपाईँहरूको बाँकी पल एकदमै सुखद रहोस्। एकदमै अब हिजोआज यस्तो रहेछ, कस्तो भने यो हैजा यो रुगामर्कीको सिजन रहेछ भनौँ न। मलाई पनि ख्याल ख्यालमा भेटिहाल्यो, भेट्दैन होला भन्ने ज्ञान थियो। त्यस्तो डर पनि थियो भनौँ न एक हिसाबले। मलाई फ्याट्टै भेट्यो। 3-4 दिनमा म एकदम घरमै थुनिएर बसेको होइन। त्यस्तो साह्रै त बिरामी भएको छैन, तर पनि त्यो पुरै क्या केयरलेस गऱ्यो भने चाहिँ पुरै साह्रो भइहालिने टाइपको रुगा लागेको, अझै पनि निको भएको छैन। त्यसैले तपाईँहरू पनि सतर्क रहनुहोला। खानेकुरामा चाहिँ यति बेला अलिकति होस पुऱ्याउनु पर्ने हुन्छ। यति बेला हुन त सिजन अनुसारको फल त मिठो हुन्छ, तर पनि तिनीहरूले चाहिँ असर गर्दो रहेछ के। त्यस्तो खानेकुराहरू खाए पनि थोथोरै मैले जस्तो भन्दा पनि थोथोरै खानु होला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त सेवाहरू।